काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा सार्वजनिक तथा सरकारी जग्गामा बसेका सुकुम्बासी बस्ती हटाउने अभियान सरकारले तीव्र पारेको छ। गत शनिबारदेखि सुरु गरिएको यो अभियानले केही स्थानमा घर टहरा हटाउने कामलाई गति दिएको छ। तर यही बीचमा नेपाली सेनाको देखिएको सक्रियताले विषयलाई थप संवेदनशील बनाएको छ। राजधानीका केही स्थानमा सुकुम्बासी बस्ती नजिकै नेपाली सेना हतियार सहित उपस्थित भएको दृश्य सार्वजनिक भएपछि व्यापक प्रतिक्रिया आएको छ। बस्ती खाली गराउने सरकारी योजनालाई सहज बनाउन सेनालाई बाहिरी घेरामा राखिएको भन्ने चर्चा चल्यो। यसले स्थानीय बासिन्दामा मनोवैज्ञानिक दबाव सिर्जना गर्ने प्रयास भएको भन्दै आलोचना बढ्यो। यसैबीच सोमबार र मंगलबार नेपाली सेनाका विभिन्न युनिटले स्थानीय तह र सम्बन्धित निकायलाई सुकुम्बासी बस्तीको विस्तृत विवरण उपलब्ध गराउन पत्रचार गरेको तथ्य सार्वजनिक भयो। यसले विषयलाई झनै जटिल बनाएको छ। उदयपुर स्थित पशुपति प्रसाद गणले भूमि समस्या समाधान आयोगलाई पठाएको पत्रमा सुकुम्बासी बस्तीको स्थान, बसोबास सुरु भएको समय, घरधुरी संख्या र सम्बन्धित व्यक्तिहरूको सम्पर्क विवरण मागिएको छ। यस्तै प्रकृतिको पत्र बाँके स्थित वज्रदल गणबाट बर्दियाका विभिन्न पालिकामा पनि पठाइएको छ। बर्दियाका गुलरिया, बाँसगढ, मधुवन र बार बर्दिया नगरपालिकामा यस्तो विवरण मागिएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। बार बर्दियाका नगर प्रमुख छविलाल थारूका अनुसार सेनाले किन यस्तो विवरण मागिरहेको हो भन्ने बारे स्पष्ट जानकारी नदिएको बताएका छन्। यसले स्थानीय तहलाई समेत अन्यलमा पारेको छ। यस घटनाक्रमले राजनैतिक र बौद्धिक वृत्तमा तीव्र प्रतिक्रिया जन्माएको छ। केही विश्लेषकहरूले सेनाको यस्तो भूमिका अस्वाभाविक भएको टिप्पणी गरेका छन्। नेपाली सेनाको जिम्मेवारी राष्ट्रिय सुरक्षा र सीमाको रक्षा गर्ने भएको भन्दै नागरिक प्रशासनका काममा प्रत्यक्ष संलग्नता उचित नहुने धारणा व्यक्त गरिएको छ। राजनैतिक नेतृत्वबाट पनि कडा प्रतिक्रिया आएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको पछिल्लो कदमप्रति असन्तुष्टि जनाउँदै सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। उनले सुकुम्बासी बस्तीको लगत सङ्कलनमा सेनाको प्रयोग गर्नु गलत भएको बताएका छन्। सरकारले भने सुकुम्बासी समस्या समाधानका लागि अभियान सञ्चालन गरिएको बताउँदै आएको छ। सार्वजनिक जग्गा अतिक्रमण हटाउने र व्यवस्थापन गर्ने उद्देश्यले यस्तो कदम चालिएको सरकारी पक्षको भनाइ छ। नेपालको संविधानले नेपाली सेनालाई राष्ट्रिय सुरक्षा, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षा गर्ने जिम्मेवारी दिएको छ। सेना परिचालन गर्न विशेष परिस्थिति आवश्यक हुने व्यवस्था छ। राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णयपछि मात्र सेना परिचालन गर्न सकिने प्रावधान संविधानमा उल्लेख छ। यस्तो अवस्थामा सुकुम्बासी बस्तीको विवरण सङ्कलन जस्तो प्रशासनिक काममा सेनाको सक्रियता देखिनु असामान्य भएको टिप्पणी भइरहेका छन्। कतिपयले यसलाई राज्यको शक्ति प्रयोगको संकेतका रूपमा पनि व्याख्या गरेका छन्। स्थानीय बासिन्दामा भने अन्यल र त्रास दुवै देखिएको छ। बस्ती हटाउने अभियानले उनीहरूको बसोबासको भविष्य अनिश्चित बनेको छ भने सेनाको उपस्थितिले थप दबाव सिर्जना गरेको उनीहरूको भनाइ छ। जे भए पनि यति बेला सुकुम्बासी समस्या समाधानको नाममा सुरु गरिएको अभियान अहिले नयाँ बहसको केन्द्र बनेको छ। सरकारको नियत, सेनाको भूमिका र नागरिक अधिकार बीचको सन्तुलन कसरी मिलाइन्छ भन्ने प्रश्न अब प्रमुख रूपमा उठेको छ। यस विषयमा स्पष्टता र पारदर्शिता नआएसम्म विवाद थप चर्किने संकेत देखिएको छ।